दर्शकवृन्द नमस्कार, एजी न्युजमा सबै सबैलाई स्वागत जनाउँदै आज यहाँ लक्ष्मीनारायण मन्दिर रङ्बुल, यहाँनिर पनि उहाँको दर्शन हामी देखाइरहेका छौँ। उहाँले थुप्रै जग्गा यस्तो दर्शनहरू गरे पश्चात म उहाँहरूलाई पनि प्रश्न पक्कै पनि गर्नेछु, उहाँले के अनुभव गर्नुभयो र के चाहिँ उहाँले ईश्वरसित प्रार्थना साच्नुभयो भन्ने विषयमा म उहाँसँग प्रश्न पक्कै पनि गर्नेछु। हेर्दै गर्नुहोला यो पुरा भिडियो, पुरा यो खबर।
प्रथम त यस च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई म राजेश चौहानको नमस्कार। मेरो जन्मथलो यही रङ्बुल र रङ्बुलको आस्था भनेको नै गुम्बा, 1825 सालमा निर्माण मन्दिर, एउटा जुन धाम भन्छौँ हामी, लक्ष्मी मन्दिर, गणेश मन्दिर, कृष्ण मन्दिर, शिव मन्दिर, अनि यहाँ अहिले हामी जहाँ खडा छौँ यो एउटा देवी मन्दिर, पञ्चकन्या मन्दिर, यो देवी मन्दिर नै भन्छौँ हामी। र यो चाहिँ हामी रङ्बुलवासीको सायद यो पुरानो पुरानो मेरो बाजे बराजुदेखिकै यो चिजहरू चाहिँ हामी रङ्बुलवासीको नै, सम्पूर्ण रङ्बुलवासीको नै एउटा आस्थाको केन्द्र हो। र यी हाम्रो सम्पूर्णको नै एउटा यहाँ जो बुजुर्गहरू हामीलाई छाडेर जानुभयो, उहाँहरूले पनि आस्था बोकेको यो गुम्बा, मन्दिर, चर्च, यिनीहरू सम्पूर्णमा चाहिँ आज म आशीर्वाद लिएर नै अब म चुनाव प्रचारमा लाग्छु भनेर नै आजदेखि चाहिँ म चुनाव प्रचारमा लाग्नेछु।
यहाँ रङ्बुल समष्टिबाट तपाईँ कतिको विश्वस्त हुनुहुन्छ कि जनताले पक्कै पनि तपाईँलाई सहयोग माया गर्नुहुन्छ है?
हेर्नुहोस्, आश्वस्त मैले जनतालाई नै मेरो अभिभावक, मेरा मातापिता भनिसकेपछि अब उहाँहरूको हो म, उहाँहरूले जे गर्छन् सायद एउटा अभिभावकले निभाउनु पर्ने जिम्मेवार चाहिँ सायद समष्टिका जनताले निभाउँछन् भन्ने मैले आशा साँचेको छु।
हुन्छ, धन्यवाद। दर्शकवृन्द नमस्कार, एजी न्युजमा सबै सबैलाई स्वागत जनाउँदै आज यहाँ रङ्बुल रम्बुक धोत्रिया समष्टिका उम्मेदवार श्रीमान राजेश चौहानज्यूको घरमा म आएको छु र उहाँको आज जुन कार्यक्रम छ, गुम्बा मन्दिर भ्रमण अथवा दर्शनको निम्ति उहाँ जिटिए चुनाव जो स्वतन्त्र रूपमा उठ्नुभएको छ, त्यसको दर्शन गर्नका निम्ति उहाँ तयारी भइरहनु भएको छ। यहाँनिर देखिरहनु भएको छ, समष्टिका सम्पूर्ण सदस्यहरू पनि यहाँ उपस्थित छन् र आजको जुन कार्यक्रम छ म त्यो स्पष्ट र पूर्ण रूपले देखाउनेछु। दर्शकवृन्द, यहाँको रङ्बुलको जुन गुम्बाको दर्शन उहाँहरूले गरिसक्नु भएको छ भने अब उहाँहरू धाममा पनि दर्शन गर्नु जानेछन् र त्यहाँको पनि म हजुरहरूलाई पूर्ण रूपले दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला एकछिन। र दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ शिव निरञ्जन पूर्व अखडा जसमनी मठ रङ्बुलधाम भनिन्छ। यो स्थापित चाहिँ तपाईँको 1825मा भएको रहेछ है। र यो जुन मन्दिर छ, यहाँ मन्दिरमा पनि उहाँ दर्शन गर्नु आउनुभएको छ। यो मन्दिर धेरै पुरानो हो है। र यहाँभित्र के कस्तो छ यो पनि हामी तपाईँहरूलाई पूर्ण रूपले देखाउनेछौँ र उहाँको दर्शन पनि हामी पूर्ण रूपले देखाउनेछौँ। र दर्शकवृन्द, यो 1825मा जुन निर्माण भएको मन्दिरमा आज धोत्रिया रङ्बुल रम्बुक समष्टिका उम्मेदवार श्री श्रीमान राजेश चौहानले यहाँ दर्शन गर्नु आउनुभएको छ, जो चाहिँ मैले गेटमा पनि निर्माण भएको मिति, साल सबै देखाएको छु र यहाँनिर देखिरहनु भएको छ। दाजु, यो धोत्रिया रङ्बुल रम्बुक समष्टिबाट एउटा उम्मेदवार तपाईँले उठ्नुभएको छ है। यहाँका जति पनि जनताहरू हुनुहुन्छ, तपाईँलाई विश्वास गर्छ, सोसियल वर्कहरू गर्छु भनेर तपाईँले विगतका दिनहरूमा पनि एउटा मिडिया मार्फत भनिसक्नु भएको छ है। र यहाँबाट तपाईँ साँच्चै नै जनताको माया र तपाईँलाई सहयोग पाएर तपाईँ उठ्नुभयो भने एउटा सोसियल वर्क गर्ने मान्छेको एउटा एम, एउटा मोटिभेसन हुन्छ, यो चाहिँ मैले गर्नुपर्छ, यो समस्या चाहिँ छ भन्ने एउटा मनमा छ होला। त्यो समस्या, मेन समस्या चाहिँ तपाईँलाई कस्तो के लाग्छ?
विशेष हेर्नुहोस्, म त प्रथमै भन्न चाहन्छु, म दिवंगत पिता माताका छोरा हुँ र जुन माया पाइराखेको छु आजसम्म, जुन मैले आशीर्वाद पाइराखेका छु ठुला बडाहरूकोबाट, अबदेखि उपरान्त सायद मलाई लाग्छ मेरा बाबा आमाको भौतिक शरीर यस संसारमा नभए पनि अब सायद मैले मेरो जन्म दिने बाबा आमालाई मैले संसारबाट, यहाँबाट भौतिक शरीर नभए पनि, उहाँहरू यस संसारमा नभए तापनि मलाई लाग्छ अब समष्टिका जनता नै मेरा अभिभावक माता पिता हुन्। यसैले मैले मेरो अभिभावकलाई मैले के गर्न सक्छु र मैले के जति सहयोग गर्न सक्छु, त्यो एउटा म छोराको हैसियतले, मामाको हैसियतले, दाजुको हैसियतले, भाइको हैसियतले जे हाम्रो साइनो छ, त्यो साइनोले नै म आफ्नो काम कर्मलाई अगाडि बढाउन चाहन्छु। साथै 2008देखि यहाँका बुजुर्गहरूलाई लिएर, यहाँका सङ्घ संस्था समाजहरूलाई लिएर जुन मेरो दिवंगत पिता कुमार चौहानले जुन चाहिँ एउटा सपना देख्नुभएको थियो छुट्टै खण्ड विकासको, म आज मन्दिरको अघि बसेर पनि भन्न चाहन्छु, जुन कागजपत्र, जुन हामीले खण्ड विभाजनको लागि जुन कतिपय बुजुर्गहरू बितेर जानुभयो, बाबाको सहयात्रीहरू त्यस कार्यमा जो लागेका थिए बितेर जानुभयो, तर जति पनि उहाँहरूले लेखापढी गरे, जुन कुरोहरू कलकत्तासम्म पुर्याए, त्यो कागजपत्र सम्पूर्ण मसित छ। र अहिले फेरि हामीले यो चुनावको मुखमा मात्रै भनेका होइनौँ, योभन्दा अघि पनि हामीले पहल सुरु गरिसकेका छौँ। हामीले मुखले भनेका मात्रै छैनौँ र हामीले मुखले पनि भन्दैनौँ, किनभने म त एउटा भन्छु, हेर्नुहोस्, म भाषणमा विश्वास गर्दिनँ, म कर्ममा विश्वास गर्छु। यसैले गर्दाखेरि चाहिँ अब हाम्रो एउटा टिम, हामीले यो समाजका ती बुजुर्गहरू जो जति हामी मेरा पितासँग सहयात्री भएर यो खण्ड विकासको लागि लागि परेका थिए, उहाँहरूसँगै फेरि हातेमालो गरेर प्रथमै चाहिँ म सम्पूर्ण यो एउटा मेरो अभिभावकहरूलाई अब म एउटा यो दुःख कष्ट जुन सुकिया जाँदा हुन्छ, त्यसलाई चाहिँ म उहाँहरूलाई त्यो दुःख कष्ट फेरि दोहोऱ्याउन चाहन्न र उहाँहरूलाई म प्रथमै छुट्टै खण्ड विकासको जुन अहिलेसम्मको जुन चाहिँ हामीले जहाँसम्म पुर्याएका छौँ, त्यसलाई निरन्तर रूपमा अगाडि बढाएर लानेछु भन्ने मैले आशा साँचेको छु।